लमैदेखि गढवा हुँदै राजपुर गाउँपालिकाको केही भूभाग घुम्नेछौँ। यता कुन ठाउँ निस्किन्छ अब?
यता सतबरिया।
ए, सतबरिया निस्किन्छ?
हजुर।
ए, कहिले बनाएको पुल हो यो?
यो त भइगयो अब।
5-6 वर्ष भयो।
2-3 वर्ष।
आजको घुमघाम देउखुरी क्षेत्रमा हाम्रो सुरेश भाइलाई पर्खेर बसिरहेको लमही बजारमा। अहिले हाम्रो लमैदेखिको यात्रा सुरु भएको छ। यो लमैदेखि गढवा जोड्ने पुल, यतापट्टिको भागमा चाहिँ लमैतिरको भागमा यो सेमरवा गाउँ रहेको छ। पुल पारी उतापट्टि चाहिँ यो काठमाडौँ चोक नाम रहेको स्पेसल अहिले माछाको लागि प्रसिद्ध रहेको ठाउँ हो यो, यतातिर रहेको छ। अहिले हामी ठ्याक्कै गढवा बजारको चोकमा आइपुगेका छौँ। योदेखि पूर्वतिर जाने बाटो कालाघाटे पुग्छ। दक्षिणतिरको भागमा कोइलाबास बजार, जुन नेपाल भारतको सीमानाका पनि हो, र हामी योदेखि पश्चिमतिर भाग पुग्नेछौँ। गढवा बजार नजिकै रहेको गढवा उच्च माध्यमिक विद्यालयमा आज माघी विशेष प्रोग्राम पनि चलिराखेको रहेछ। राजपुर गाउँपालिकाको नजिकै एउटा पुल बन्दै रहेछ, अझै यो निर्माण कार्यमै रहेछ। बाटोमा खोलाहरू धेरै पर्दो रहेछ र ती खोलाहरूमा पुल बन्ने क्रम पनि जारी नै छ। विकासको क्रम केही ढिलो गतिमा भए पनि अघि बढिराखेको महसुस गर्न पाइन्छ। बाटोको छेउमा लटरमा पाकेको बयर फ्रेस दामी। ल आहा, कतिका रहेछ यो? टन्नै रहेछ। यता कुन ठाउँ निस्किन्छ अब?
यता सतबरिया।
ए, सतबरिया निस्किन्छ?
हजुर।
ए, कहिले बनाएको पुल हो यो?
यो त भइगयो अब।
5-6 वर्ष भयो।
2-3 वर्ष भयो।
2-3 वर्ष अगाडि बनायो। राजपुर गाउँपालिकाको कार्यालय अलिक पश्चिमै पर्छ?
हजुर, पश्चिम यस्तो जाएर पश्चिम पर्छ।
हजुर। सबैलाई सजिलो भएको छ होइन?
हजुर, बहुत सजिलो भएछ।
यताबाट दुध दही लगेर बेच्न उतातिर सजिलो यहाँ होइन? भैँसी पालन छ नि यता सस्तै होइन?
यता त एकदम
सब भैँसी पालनै हो।
सब भैँसी पालन। यहीँ त डुङ्गा बुढ थियो के।
ए, यहाँ त लास्टै गहिरो रहेछ त होइन?
यहीँ त डुङ्गा बुढ थियो, यहीँ छोड्थ्यो। यसमा बुढेर मान्छे पतै लागेन 4-5।
राजपुर गाउँपालिकादेखि लमही नगरपालिकाको सतबरिया जोड्ने पुल जुन 3-4 वर्ष पहिले निर्माण सम्पन्न भएको थियो, यो पुल बनेपछि राजपुर गाउँपालिकाको बासिन्दाहरूलाई धेरै नै सहज भएको छ। वर्षायाममा यो पुल नहुँदा धेरैले नै मानिसहरूलाई समस्या परेको थियो। कतिले राप्तीले बगाएको पनि थियो, जुन स्थानीयहरूले बताउनुहुन्छ।